हाम्रा स्वतन्त्र सेनानी, डुक्पा समुदायका स्वतन्त्र सेनानी स्वर्गीय गागा छिरिङ डुक्पाको शालिग निर्माण चौरस्ता परिसरमा बनिने पक्कापक्की भएकोमा हामी डुक्पा समुदाय एकदमै हामी खुसी व्यक्त गरिरहेका छौँ। र यसर्थ यस विषयमा जनाउन चाहँदा आज स्वर्गीय स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको शालिग निर्माणको प्रक्रियाको एउटा इतिहास हामी केही भन्न लागिरहेका छौँ। यो विषयमा हामी पहिलो चरणमा हामी भन्न लागिरहेका छौँ कि 2021, 20 र 21 त कोभिड थियो, तर पनि 21को अन्तमा डिसेम्बर महिनामा हामीले सेन्ट्रल कमिटीका भूतपूर्व सचिव, महासचिव बुद्ध छिरिङ डुक्पा र स्वर्गीय माइला डुक्पाको पनि सरसल्लाह लिएर र हाम्रो कोषाध्यक्ष, प्रमुख सल्लाहकार पेम्बा छिरिङ डुक्पा हामी सचिव, महासचिवको घरमा गएर, वासस्थानमा गएर यो विषयमा हामीले कुरो राख्दा स्वर्गीय माइला डुक्पाले रङ्गुल अजम्बरी हलमा नै गर्नु भनेर उहाँले पूर्ण रूपमा सहयोग गर्नुभएको थियो। त्यस समय सायद लाग्छ त्यो चाहिँ स्वर्गीय गागा छिरिङ स्वतन्त्र सेनानी, दार्जिलिङ पहाड तराई डुवर्स लगायत दार्जिलिङमा त भनौँ भने एउटा ट्राइबलको पहिलो स्वतन्त्र सेनानी भन्न सक्छौँ हामी। सायद डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिले चाहिँ स्वर्गीय स्वतन्त्र सेनानी गागा छिरिङलाई चिनाउने काम, डुक्पालाई चिनाउने काम, स्वतन्त्र सेनानी हो भनेर चिनाउने काम चाहिँ हाम्रो डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिले त्यस समय गरेको थियो। त्यसको पश्चात हामीले लगातार रूपमा 5 साल भइसक्यो, बितिसक्यो, अहिलेसम्म हामीले गागा छिरिङको 7 डिसेम्बर हामीले जन्म जयन्ती भव्य रूपमा मनाइरहेका छौँ। र साथसाथै यसमा आज जुन चाहिँ चौरस्ता परिसरमा गागा छिरिङको शालिग निर्माण जिटिएले नै गर्ने जुन चाहिँ एउटा पक्कापक्की भएको विषयमा यसमा कसको भूमिका रहेको छ त, कसले के के भूमिका खेल्यो भन्दाखेरि 2024 डिसेम्बरमा हाम्रा गागा छिरिङका नातिनी उहाँका परिवार पक्षबाट युडेन डुक्पा, युडेन भोटिया र दावा भोटियाको चिफ कोअर्डिनेटर सातजनाको टिमले नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई लिखित रूपमा ज्ञापन पत्र उहाँले बुझाउनुभयो। र त्यो पनि उहाँले अहम भूमिका खेलेको प्रति पनि हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। त्यस्तै प्रकारले 2025को 7 डिसेम्बर गागा छिरिङ जयन्ती हामीले 116औँ जयन्ती मनाउँदाखेरि दार्जिलिङ प्रगति ग्राउन्ड रेलवे स्टेसनको छेउ, दार्जिलिङको रेलवे स्टेसनको छेउमा मनाउँदाखेरि त्यस समय हामीले चिफ गेस्ट दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई राखेका थियौँ। उहाँलाई हामीले लिखित रूपमा गागा छिरिङको शालिग निर्माण चाहिँ चौरस्तामा हुनुपर्छ, गरिदिनुहोस्, गरिदिएर जाओस् भनेर हामी एउटा ज्ञापन पत्र दियौँ। दिने बित्तिकै उहाँले 2 दिन अगाडि उहाँलाई कार्ड दिँदाखेरि उहाँले हामीलाई भन्नुभएको थियो, उहाँको परिवार पक्षबाट पनि यो एउटा निवेदन आइसकेको छ, अब झन् एसोसिएसनले दियो भने चाहिँ मलाई काम गर्नु पनि सजिलो पर्छ, मलाई थप ऊर्जा पाएँ भनेर उहाँले दिपेन ठकुरीज्यूले त्यस समय हामीलाई भन्नुभयो। र तपाईँहरूको यो प्रोसेस माथिसम्म पुगिसकेको छ, बोर्डले पनि पास गरिसकेको छ, ठाउँ पनि उहाँले दिनुभएको छ र ठाउँ पनि यति राम्रो दिनुभएको छ भोटे बस्तीको ओह्रालो जानेको छेउमा। त्यसको निम्ति पनि हामी दिपेन ठकुरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। यसको साथसाथै 7 डिसेम्बर तुरेपछि 30 डिसेम्बरको दिन म्युनिसिपालिटीको 175औँ वर्षगाँठको उपलक्ष्यमा अनित थापाज्यू, जिटिए कार्यपाल, जिटिए चिफ अनित थापाज्यू चौरस्तामा आएको समय हामीलाई दावा भोटियाले एक दिन अगाडि फोन गर्नुभयो। दावा भोटियाले फोन गर्नुभएपछि महासचिव थेन्डुप वाङदीज्यू र म स्वयं र हाम्रा सल्लाहकार पनि फिन्चो वाङदी डुक्पा पनि हामी गएर जिटिए कार्यपाल अनित थापाज्यूलाई पनि हामीले लिखित रूपमा एउटा ज्ञापन पत्र चढायौँ। चढाउँदाखेरि उहाँले नगरपालिका चेयरम्यानलाई जग्गा चाहिँ कहाँ छ भने जग्गा मैले दिइसकेको छु भन्दाखेरि उहाँले म्युनिसिपालिटीले जग्गा चाहिँ गरिसकेको छ भन्दा एकदम त्यो बेला पक्का पक्की भन्दाखेरि हामी एकदमै खुसी छौँ। यसरी चाहिँ सबैको भूमिकाले गर्दा त्यस समय हाम्रा सभासद घुम जोरबङ्लो समष्टि क्षेत्रीय सभासद प्रमोस्कर ब्लोमज्यूलाई जिटिए चिफले मूर्तिको उहाँलाई जिम्मा दिनुभयो। मूर्तिको सम्पूर्ण जिम्मेवारी हाम्रो जिटिए कार्यपाल अनित थापाले लिनुभएको प्रति हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा मुरी मुरी धन्यवाद दिँदछौँ। यसरी नै हाम्रा यो आज गागा छिरिङ जयन्ती, गागा छिरिङ डुक्पाको सालिग निर्माण चौरस्ताको मूल मुटुमै बनिँदैछ, मूल भोटेकोशी जानेको छेउमै बनिँदैछ। यसको निम्ति पहल गरेका हाम्रा सम्पूर्ण अग्रिम पङ्क्तिमा यो 24मै कोअर्डिनेटर कमिटी बनेका सातजना टोलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिइरहेका छौँ। र यस्तै प्रकारले दिपेन ठकुरीज्यूले भन्नुभयो, त्यस बेला जति पनि यहाँका ट्राइबलहरू छन्, आदिवासीहरूको बारेमा एनओसी पत्र पनि लिनु भनेर, सिङ्सा किदुक, यल्मु किदुक, सबै सबैले एनओसी दिइसकेको छ। र हिल तराईमा पहाडमा चाहिँ यो स्वतन्त्र सेनानी ट्राइबलमा चाहिँ सायद गागा छिरिङ डुक्पा मात्रै, उहाँ मात्रै हुनुहुँदो रहेछ। यसले गर्दा सबैको सहयोग हेर्नुहोस् यहाँ, विशेष हाम्रा क्षेत्रीय सभासद प्रमोद ब्लोमज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। उहाँले यस विषयमा हामीसँग धेरै बात गरिबस्नुहुने थियो। यो घुम जोरबङ्गलो समष्टिका कोअर्डिनेटर, चिफ कोअर्डिनेटर दीपक सरज्यू, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। घुम जोरबङ्गलो युवा मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा मोर्चाका अध्यक्ष तवा भोटियाले पनि बहुत ठुलो सहयोग गर्नुभएको छ। यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिँदछौँ। आज हामीले केन्द्रीय समितिले 11वटा युनिटका सभापति सचिवहरूलाई यहाँ राखेर आज यो धन्यवाद ज्ञापन हामीले चढाइरहेका छौँ। अब युनिट युनिटले पनि, उहाँहरूले पनि गएर, 11वटा युनिटले गएर ठाउँ ठाउँमा गएर उहाँहरूले मिटिङ गरेर सबै डुक्पा समुदायलाई यो जनाइदिने उहाँलाई हामीले एउटा आदेश दिएका छौँ। यसरी जनाएपछि त्यस दिन जब त्यो कार्यक्रम भएको दिन, त्यस दिन हामी चौरस्तामा भव्य रूपमा मनाउने। र यसर्थ आज हामी केन्द्रीय समितिद्वारा विशेष जिटिए कार्यपाल अनित थापाज्यू, नगरपालिका चेयरम्यान दिपेन ठकुरीज्यू, चिफ कोअर्डिनेटर 2024का युडेन भोटियाज्यूले जुन चाहिँ खट्नुभयो, त्यसको निम्ति धन्यवाद दिँदछौँ। र साथसाथै मेरा डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिका सम्पूर्ण टोली, युनिटका टोलीहरूलाई, सभापति सचिवहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो गागा छिरिङ डुक्पा स्वतन्त्र सेनानीको न्युजलाई मिडिया, सम्पूर्ण मिडिया पत्र पत्रिकाले प्रसारण गरिदिनु भएको प्रति हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा धन्यवाद दिँदै अब यो 2026 पनि सबैको नै मङ्गलमय होस् भन्दै यो गागा छिरिङ स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको सालिग चाँडै निर्माण होस् भन्ने हामी कामना राख्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।